नमस्कार नमस्कार। पैसा कहिले दिन्छस् भन? मिति नाग्यो, अरूलाई पनि सहयोग गर्नुपर्छ, गाउँघर हो, बुझ्न है, चाँडो गर्छु ल, बुझ्छु ल ल, राम्रोसँग काम गर ल ल ल ल, राम्रोसँग काम गर है ल ल। नमस्कार साहुबा। नमस्कार। के कति काम ल्याइस्? केही काम थियो कि? साहुबा मेरो विदेश जानको लागि भिसा लागेको थियो, अनि त्यसमा केही नपुग पैसा थियो, अलिकति सहयोग गर्नुहुन्छ कि भनेर। अलिकति भने कति? 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ कि 1 पैसा, 2 पैसा, 3 पैसा, कति? त्यही 1 लाख जति चाहिएको छ अब। अब खास मैले विदेश जानको लागि त पैसा तिरिसकेँ, अब यतैतिर पनि अलिअलि पहिलाको मिलाउनु पर्ने थियो, घरतिर पनि खर्च सर्च चाहिएको थियो। अनि अब विदेश हिँडेको मान्छे के कस्तो पर्छ यसो राखिराख्नु पर्यो, अनि सबै कुरा राम्रो हुने बित्तिकै त्यो सबै पैसा पठाइदिइहाल्छु म, समयमै तिर्दिन्छु साहुबा। अनि 1 लाख पनि अलिकति हुन्छ त मोरा, हुने कुरा गर्न, त्यही पनि त जा भोलि 1 लाखलाई अलिकति भनेर हुन्छ, त्यही 1 लाख नभएर माग्न आइरहेछस्, धेरै पैसा 1 लाख दिनुहोस् भन्। कुन देश जान लागिस्? दुबई। ए भनेपछि त पनि भेडा चराउन विदेश लाग्ने भइस्। गाउँमा कोही बाँकी नरहने भए, सबै विदेश लाग्ने भए। ए हेर केटा, अब तँलाई पैसा चाहिया, मसँग नभए कस्तो बेला पर्यो भने हेर केटा, के गर्ने त अब? यही बेला सबै पैसा गाउँघरमा लगाएको छु, अब फिर्ता दिने अहिले मान्छे पनि कोही छैनन् हेर, सबैको मिति नागिसक्यो, भन्ने बेला दिँदैनन्, के गर्छस् त अब? यसो दायाँ बायाँ बुझ, कतै छ भने चला, अब अलि पछि चाहियो भने भन्न, म सहयोग गरौँला। अब अहिलेलाई त के भन्नु, राम्रोसँग जा, काम गर, मिठो मिठो खा। अब भेडा चराउने हो क्या अरे, भेडाको मासु चाहिँ खान नबिर्सी है। त्यस्तो होइन साहुबा, कहाँ नेपालबाट खाडी मुलुक जाने भन्ने बित्तिकै सबैजना भेडा चराउन जाने हो र? धेरै अरू कामहरू पनि छन् साहुबा। अनि अहिलेको मेरो काम पनि राम्रै छ साहुबा, त्यसैले समयमा पैसा तिर्न सक्छु भनेर सहयोग गर्नुहोस् भनेको मैले। हेर केटा, मैले तेरो कुरा राम्रोसँग बुझेँ, राम्रो काम पाउँछ होला त्यो मैले माने, तर मसँग पैसा छैन, के गर्छस् त? भएको भए म दिन्थेँ तँलाई, अब चिनजानको मान्छेलाई नदिए कसलाई दिनु मैले? तँ आफै भन्न है, बाटो त थाहा है। Morning uncle. Morning. ओहो बाबु, बस बस बस। ड्याड गेभ कल नि अङ्कल, पैसा चाहियो ड्याडले भनेको जस्तो। पैसा चाहियो भनेको त बुझेँ बाबुले, त्योभन्दा अगाडि के भनेको? अङ्कल इङ्ग्लिसमा भनेको, अस्ट्रेलिया जाने भनेपछि अङ्कल इङ्ग्लिस अब के के गर्नु थालेँ कि। ओहो हो हो, बाबुले कस्तो फरर इङ्ग्लिस बोलेको। कुन देश जाने रे बाबु, फेरि भन भन।
Australia.
हो यस्तो हुनुपर्छ, देशको नामै कति राम्रो, तेरो खाडी हाँडी भने जस्तो कहाँबाट हुन्छ अनि? वहाँ गएर चाहिँ बाबु कङ्गारो जस्तो उफ्रिँदै प्रगति गर्नुपर्छ है। कङ्गारो जस्तै उफ्री उफ्रिन चाहिँ, तर समुद्रमा चाहिँ नछिर्ने, फेरि स्विमिङ गर्न आउँदैन कङ्गारुलाई। अन्त त अनि अहिलेदेखि प्र्याक्टिसमा छस् त के हो, यस्तो जाडो छ आफूलाई टी सर्ट र हाफ प्यान्टमा हिँडेको छस् त। अनि क्यालेन्डर पनि नयाँ किनिस् होला, अस्ट्रेलियाको लागि त फरक छ अरे, चाडबाड फरक दिनमा फरक दिनमा मनाउँछन् रे होइन? कसलाई के को पायो क्या, हामी उफ्रौँ कि कङ्गारो जस्तो नाचौँ कि के मतलब, हामी जेसुकै लगाउँ त्यो हाम्रो कुरा हो नि, क्यालेन्डर जेसुकै होस् त्यो मतलब कुरा भएन नि त, जाने पनि होइन, हामी जाने हो कुरा गर्छ यार। समथिङ बर्निङ क्या, it's bad smell. Uncle तपाईँलाई के जलेको गन्ध आइरहेको छ कि छैन? मलाई त पुरा ठुस ठुस गनाइरहेको छ अङ्कल। आइरहेको छ बाबु, आइरहेको छ, मलाई त ठुसै गनायो बाबु। त्यो सोचै घटिया कि, किन जल्ने हो र? जल्नुपर्ने कारणै छैन नि।
तैँले पढ्न खोजेको, पढ्न मन लाग्यो, तँसँग पैसा छ, पढ्न जाँदैछस्। मसँग पैसा छैन, मैले काम गर्न खोजेको, काम पाएँ, म दुबई जाँदैछु, के फरक छ र? चलिरहेको मात्र किन चल्ने हो? आफ्नो क्षमता र आफ्नो सिपले पाउने हो। भोलि पर्सि मिहिनेत गर्दै गयो भने जो जहाँ पनि पुग्न सकिहाल्छ नि। ल त्यस्तो चाहिँ नखोकौँ क्या, अस्ट्रेलिया जानु पायो भने जो पनि जान्छ नि, गफ दिने हामीलाई। यस्तोसँग के कुरा गर्ने क्या अङ्कल? ड्याडीले भनेर दिनु है 10 लाख रुपियाँ भइहाल्छ नि। सबै एकदम चित्त दुख्यो मेरो। उसलाई दिनलाई 10 लाख छ, मलाई दिनलाई 1 लाख पनि छैन तपाईँसँग। मान्छेले मिहिनेत गर्दै गएपछि जो जहाँ पनि पुगिहाल्छ नि। अनि मैले 3 महिनामा तिर्छु भनेकै छु क्यारे, तिर्छु पनि, तिर्न सक्छु पनि। कुकुरको पनि वर्षमा एकचोटि तिहारको दिन पूजा गरिन्छ नि, आउँछ सबैको दिन आउँछ। जा जा, छैन मसँग पैसा, जा, छैन भनेपछि त जा। नमस्कार साहुबा। नमस्कार नमस्कार।
ए भेडा चराएर आइस त।
अब आफ्नो देश नआएर कहाँ जानु र साहुबा, आउनु परिहाल्यो नि। अनि फेरि जान्छस् कि भेडा चराउन बस्छस् अब यतै? जान्छु नि साहुबा, अझै 2-4 वर्ष विदेशमै मेहनत गर्छु साहुबा। अनि यो पटक म दुबई होइन साहुबा, अस्ट्रेलिया जाँदैछु। मैले दुबई गएर रेस्टुरेन्टमा काम गरेँ र आज त्यही अनुभव मलाई अस्ट्रेलिया जानको लागि काम लाग्यो। मैले तपाईँलाई पहिल्यै भनेको थिएँ, मान्छेले मेहनत गर्दै गयो भने जो जहाँ पनि पुग्न सक्छ भनेर। ए उता पो जान लागिस्? पैसा चाहिँदैन तँलाई? चाहिन्छ भने भन्, अहिले दिएर पठाउँछु म। चाहिँदैनन् भन्दा यसो गर्छन्, विदेश बसिरहेका केटाहरू।